जस्तै विदेशी लिगहरू गर्दै गर्दाखेरि सम्पूर्ण लिगको खर्च राज्यले गर्छ भने नेपालमा पनि गर्न सक्ने हैसियत जुन राज्यबाट हुनु पर्यो र राष्ट्रिय खेलकुदलाई त्यो जिम्मा दिनु पर्यो, त्यसपछि मात्र सम्भावना हुन्छ भन्ने मेरो बुझाइ हो। र भगवान रूपी दर्शकहरूले गर्दाखेरि हामी यो दशरथ रङ्गशालाको एनबिए लिग कप खेल्दैछौँ, किनभने यहाँहरूकै साथ सहयोगले गर्दाखेरि हामी यहाँसम्म आएका छौँ। बुढानिलकण्ठ भलिबल क्लब आफूले स्थापना गरेको र कोशी प्रदेश मेरो प्रदेश पनि भयो र म भलिबल सङ्घको प्रदेश कमिटी सदस्य पनि हो।
प्रदेश।
त्यो हिसाबले पनि मलाई दुईटै मेरो मुटुमा छन् र दुईटै।
स्वागत छ। नमस्ते सुर्खेत युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म दीपिका शर्माको तर्फबाट र आज पिएम कपको सेकेन्ड लास्ट दिन रहेको छ र अहिले भर्खरै मात्र सम्पन्न भएको खेल बुढानिलकण्ठ क्लब भर्सेस कोशी प्रदेश बिचको खेल रहेको थियो। निकै नै एउटा रोमाञ्चक खेल देख्न सक्थ्यौँ हामीहरूले। 3-2 का विरुद्धमा बुढानीलकण्ठले जित हासिल गरिसकेको छ र यो पहिलो जित पनि भन्नुपर्छ पिएम कपको। उहाँहरूलाई बधाई दिँदै बुढानीलकण्ठका प्रशिक्षक राम खड्का सर हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर हजुरलाई।
धन्यवाद, नमस्कार।
आराम हुन्छ सर?
सम्पूर्ण दर्शक आरामै छ।
बुढानीलकण्ठ युथ क्लबको कुरा गर्दै गर्दा तपाईँहरूले योचोटिको प्रदर्शनी चाहिँ निकै नै अब्बल तरिकाले, निकै नै राम्रो तरिकाले प्रदर्शनी गरिसक्नु भएको छ। खेल हार जित त हुन्छ नै होइन, सबैले जित्नै पर्छ भन्ने पनि छैन र तपाईँहरूले एउटा क्लबबाट ल्याउँदै गर्दा निकै नै राम्रो एउटा उत्कृष्ट प्रदर्शनी गर्नुभयो। यो खेलको बारेमा केही भन्न चाहनुहुन्छ?
यो जुन बुढानिलकण्ठ भलिबल क्लब हामीले तेस्रो एनबिएदेखि हामी यहाँ सहभागी छौँ। त्यो बेलाको म आफै पनि खेलाडी हो र अहिलेसम्म आउँदै गर्दाखेरि हामीले धेरै कठिनाइहरू पार गर्दै यो स्टेजमा आइपुग्दैछौँ। हामी जुन बेलामा खेलाडी हुँदै गर्दाखेरि क्लब स्थापना गरेर आफै सम्पूर्ण खर्चहरू लगानी गर्दै यहाँसम्म आइपुग्दाखेरि खेलाडीहरूले पनि हामीले देशभरिको ल्याएर खेलाउन सक्ने क्षमता राख्दैछौँ। विदेशी पनि अब कुनै अवस्था आउँदै गर्दाखेरि अबका भावी दिनहरूमा हामीले पनि सोचाइ चाहिँ गरिसकेको छ। तर हामीमा किनभने हामी आफै खेलाडीले स्थापना गरेको क्लब भएको हुनाले हामीमा जस्तै व्यावसायिकीकरण आफू पनि हुनु पर्यो, त्यसपछि आफू मजबुत भएपछि अनि बाहिरको खेलाडीहरू झिकाउने अनि क्लब मजबुत भएपछि झिकाउने। अहिलेसम्म कुनै पनि हाम्रो जस्तै स्थानीय निकायहरूबाट पनि सरसहयोग खासै नभएको अवस्था छ। त्यो हुँदाखेरि कठिनाइहरू आए। तर जस्तै मैले यो जितमा खुसी लिनुपर्ने चाहिँ फेरि मेरो ठाउँ छैन, किनभने म कोशी प्रदेश भलिबल सङ्घको सदस्यको हैसियतले मेरो दुइटै टिम मेरो मुटुमा छ। किनभने बुढानिलकण्ठ भलिबल क्लब आफूले स्थापना गरेको र कोशी प्रदेश मेरो प्रदेश पनि भयो र म भलिबल सङ्घको प्रदेश कमिटी सदस्य पनि हो। त्यो हिसाबले पनि मलाई दुइटै मेरो मुटुमा छन् र दुइटै भाइहरू जस्तै कोशीबाट खेल्ने सेटर जुन अभिषेक थापा पहिले बुढानिलकण्ठ थियो भने अहिले के अरे मनोज घिमिरे मेरोमा छन्। सबै हाम्रो कोशीकै खेलाडी हुन्। त्यसैले हामी त्यसमा त्यत्रो धेरै उत्साहित हुनुपर्ने ठाउँ चाहिँ छैन। फेरि
र निकै नै राम्रो तपाईँले आफै पनि एउटा खेलाडी हुँदै गर्दा हिजोको दिनमा तपाईँले खेप्दै गरेका बाधा व्यवधानहरूलाई त आफ्नो मनस्पटलमा राख्दै आज तपाईँले आफ्नो जुन एउटा म भलिबल जगतलाई नै अगाडि बढाउँछु भनेर भए गरेका हाम्रा खेलाडी, राम्रो राम्रो खेलाडीहरूलाई चाहिँ तपाईँले स्थान दिनुभएको छ। जुन जस्तै धिरज काजी जस्ता हाम्रा निकै नै सर्वोत्कृष्ट खेलाडीहरूलाई चाहिँ तपाईँहरूले स्थान दिनुभयो र क्लबबाट तपाईँहरूले जुन भन्नुभयो हामी खेलाडीहरूले नै हामीले यो सञ्चालन गरेको हो, तपाईँले स्थानीय सरकारबाट कुनै पनि हेल्प छैन, सहयोग छैन भन्नुभएको छ। कसरी म्यानेज गरिरहनु भएको छ? किनभने यो यत्रो ठुलो प्रोग्राममा ल्याउँदै गर्दा अब धेरै कुराहरू, आर्थिक पाटोको कुराहरू आउँछ, तपाईँलाई कसरी यो म्यानेज गरिरहनु भएको छ?
जुन बेला हामीले स्थापना गर्दाखेरिका सम्पूर्ण धेरै खेलाडीहरू, सम्पूर्ण शुभचिन्तकहरू, दर्शकहरू जुन कपनमा भलिबल त्यो बेलामा क्रेज थिएन कि जब हामीले खेलिसकेपछि अहिले हेर्न जानुहोस् भलिबलमा स्पोर्ट हब छ, त्यहाँनिर रात्रि पनि खेल्न सकिन्छ, बत्तीसहितको क्लबबाटै सञ्चालन भइसकेको छ। त्यो हुँदाखेरि के हुँदो रहेछ भने अहिले त इन्टरनेट भनौँ न सोसल मिडियाको जमानामा बाहिरबाट हेर्ने र जस्तै बुढानीलकण्ठलाई सपोर्ट गर्ने जुन छन् नि, पहिले हामीसँग खेल्ने खेलाडीहरू पनि धेरै विदेशमा हुनुहुन्छ होइन, केही मात्र छौँ के नेपालमा, धेरै विदेशमा हुनुहुन्छ। उहाँहरूकै साथ सहयोगले नै हो हामी अहिलेसम्म चलिराखेको। अब भोलिका दिनमा पनि अब साथ सहयोग त आउँछ होला, तर त्यसैले मात्र हामीलाई धान्छ भन्ने छैन। र हामीले पुनः नगरपालिकासँग पनि भर्खर मात्रामा हामीले थोरै कोअर्डिनेसन गर्दैछौँ। अब विगतमा केही आशा राखेका छौँ बुढानिलकण्ठ नगरपालिकासँग पनि अब यसरी नै चलाउने हो भन्ने हो, किनभने स्थानीय निकायहरूले सङ्घ संस्थाहरूलाई प्रोत्साहन गरेनन् भनेर साथ सहयोग गरेनन् भने माथि जानको लागि धेरै गाह्रो पर्छ भन्ने मैले बुझेको छु।
निकै नै राम्रो कुरा राख्नुभयो र धेरै प्रदेशहरू क्लबहरूलाई चाहिँ धेरै माध्यमहरू छन्, सरकारहरूले, परिषदहरूले र बाहिरी विदेशी आफ्नो खेलप्रेमी महानुभावहरूले पनि सहयोग गरिरहनु भएको छ र उहाँहरू त्यसरी धानिनु भएको छ, चलिरहनु भएको छ। र तपाईँले आफै पनि भन्नुभयो हामी केही केही मात्रामा कहीँबाट चलेका छौँ र अझै पनि हामीलाई गाह्रै छ भन्नुभएको छ, किनभने आफै पनि तपाईँ खेलाडी, पूर्व खेलाडी हुनुहुन्छ, एकदमै उत्कृष्ट खेलाडी, किनभने तपाईँले गरेका सङ्घर्ष दुःखका कुराहरू चाहिँ तपाईँले अब आगामी दिनमा नल्याउनलाई नै यति गरिरहनु भएको छ, भलिबललाई माया गर्नुहुन्छ। र तपाईँहरूले यो स्थान दिँदै राख्दा, एउटा खेलाडीहरूलाई स्थान दिँदै राख्दाखेरि अब तपाईँहरूलाई सरकारहरूले सहयोग तपाईँले माग्दा माग्दै नभएको नहेरेको हो कि अथवा तपाईँलाई के त्यही के खुलाउन चाहनुहुन्छ यो बारेमा?
यस्तो छ, जस्तै स्थानीय निकायहरू जस्तै अब परिषदहरूबाट त क्लबलाई आउने के नै पो छ र, न त राष्ट्रबाट आएको छ, राष्ट्रबाट नआइकन राष्ट्रिय खेलकुद परिषदले दिने कुरो भएन। राष्ट्रको सीमित बजेट छ खेलकुदमा। सबैभन्दा पहिलो नम्बर त राष्ट्रबाट कति बजेट आउँछ, जस्तै त्यसमाथि राष्ट्रिय खेल भलिबल हुँदै गर्दाखेरि राष्ट्रिय खेल भलिबललाई प्रोत्साहन गर्नुपर्छ पर्दैन थियो भन्नेतिर पनि ध्यान दिनुपर्छ। जस्तै पिएम कप चल्यो, तर यो पिएम कप चल्दै गर्दाखेरि खेलाडीको जुन हामीले थोरै प्रोटिनको लागि है भनेर 250 रुपियाँ पर डे भत्ताको एनबिएबाट आएको छ नि, यो कुराहरू चाहिँ राष्ट्रले बुझ्नुपर्छ क्या। किनभने 250ले कुनै पनि खेलाडीलाई प्रोटिनको आवश्यकता पुरा गर्छ त्यो सम्भावना छैन। त्यसैले गर्दाखेरि राज्यबाट जस्तै राष्ट्रिय खेल हुँदै गर्दाखेरि त्यसलाई दिने जुन हुन्छ नि सेवाहरू र राष्ट्रिय खेललाई प्रोत्साहन गरेर माथि लानको लागि के गर्नुपर्छ भनेर चाहिँ राष्ट्रले पनि ध्यान दिनु पर्यो। त्यसमाथि भलिबल सङ्घबाट पनि त्यहाँ भनौँ न हामीले पहल कदमी चाहिँ हामी आफैहरूले पनि गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। र अब जस्तै सङ्घ संस्थाहरू सबैको जुन हाम्रो मात्र होइन क्या, बुढानिलकण्ठ भलिबल क्लब मात्र होइन कि यहाँ रहेका जस्तै विभाग बाहेकका अरू क्लबहरू चल्ने जुन हाम्रो माध्यम छ उनीहरूको माध्यम पनि त्यही एउटै छ। त्यसले गर्दाखेरि राज्यबाट जुन जस्तै विदेशी लिगहरू गर्दै गर्दाखेरि सम्पूर्ण लिगको खर्च राज्यले गर्छ भने नेपालमा पनि गर्न सक्ने हैसियत जुन राज्यबाट हुनु पर्यो र राष्ट्रिय खेलकुदलाई त्यो जिम्मा दिनु पर्यो, त्यसपछि मात्र सम्भावना हुन्छ भन्ने मेरो बुझाइ हो। र राष्ट्रले अलिकति ध्यान दियोस् खेलकुदमा भन्ने मेरो बुझाइ हो।
र तपाईँले निकै नै राम्रो एउटा कुरा पनि राखिसक्नु भएको छ, किनभने एउटा क्लबलाई हेर्ने दृष्टिकोण र प्रदेशलाई हेर्ने दृष्टिकोण फरक पनि छ, किनभने सरकारले र परिषदहरूले एउटा प्रदेशलाई जुन सपोर्ट गरेको छ, त्यसै गरी भलिबल एउटा राष्ट्रिय खेल हुँदै गर्दा एउटा क्लबले पनि जुन जिम्मेवारीपूर्ण ढङ्गले एउटा आफ्नो एउटा खेलाडीहरूलाई चाहिँ उच्च स्थान दिएर एउटा भलिबल जगतलाई उठाइरहेको छ, त्यो क्लबलाई पनि सपोर्ट गर्नुपर्छ भन्ने हजुरको पनि भनाइ छ र मलाई पनि त्यस्तो लाग्छ, किनभने हामीले एउटा प्रदेश र क्लबलाई नछुटाएर एउटा कामको आधारमा जसले चाहिँ खेलाडीहरू उत्पादन गरिरहेको छ, किनभने तपाईँले नितान्त रूपमा आफ्नै एउटा स्वदेशी खेलाडीहरूलाई लिएर तपाईँले चाहिँ आफ्नो जुन जमर्को गर्नुभयो, हार जित त स्वाभाविक छ, किनभने एउटा हारेर नै अर्कोले जित हासिल गर्ने हो। यसलाई कहीँ कतैबाट तपाईँहरू पनि राख्नुहोस् विदेशी खेलाडी, हामी सहयोग गर्छौँ भन्ने कतैबाट अफर आयो कि?
अहिलेसम्म चाहिँ यो कहीँबाट आएको छैन। हामी जुन अहिलेसम्म आएको छौँ एनबिए कपदेखि एनबिए लिग, यो हाम्रो लिग चाहिँ पहिलोचोटि हो। एनबिए कपमा हामी तेस्रोदेखि रेगुलर सहभागी छौँ र अहिलेसम्म कुनै पनि अफर त आएको छैन। र अहिलेसम्म सायद हामीसँग जोडिएर जस्तै प्रायोजकको रूपमा हामीले यो गर्छौँ, साथ सहयोग गर्छौँ भन्ने कुनै पनि सङ्घ संस्थाहरू, कुनै पनि भनौँ न नगरपालिका, स्थानीय निकायहरू, राज्यका कुनै पनि सङ्घ संस्थाहरूबाट आएको छैन। तर अब हामी पनि जोडिन कोसिस त गरिराखेका छौँ। अब हेरौँ कुनै आउँदै गर्दाखेरि हामी पनि अब जोडिन्छौँ कि भन्ने चाहिँ थोरै लागेको छ। नगरपालिकासँग चाहिँ अब थोरै कोअर्डिनेसन मिल्दैछ, त्यसले गर्दाखेरि नगरपालिकाले अब चाहिँ साथ देला कि भन्ने आश चाहिँ जागेको छ।
र मैले अर्को कुरा नै सोध्न चाहेँ तपाईँको व्यक्तिगत हिसाबमा होइन, अब तपाईँहरूलाई तपाईँको हिसाबमा के लाग्छ, स्वदेशी खेलाडीबाट मात्रै परिपूर्ति नभएर विदेशी च्याम्पियन बन्नको लागि विदेशी खेलाडी नै आवश्यक पर्छ कि अथवा यहीँका स्वदेशी खेलाडीहरूलाई चाहिँ अब्बल बनाएर ट्रेनिङ दिएर डाइटहरू प्लान गरेर एउटा मेडिकल उनीहरूको चाहिँ इस्युहरूलाई चाहिँ समाधान गर्दै गएर केही रूपमा अब्बल बनाउन सकिएला कि अथवा विदेशी खेलाडी नै भित्राउनै पर्छ च्याम्पियन बन्नको लागि? तपाईँको विषय एउटा व्यक्तिगत हिसाबमा मैले सोध्न चाहेँ।
अब यस्तो छ क्या, च्याम्पियन एउटा टाइटल हो होइन, जस्तै राज्यको खेलाडी उत्पादन एउटा फरक पार्ट हो क्या। जस्तै टाइटल लिँदैमा राज्यको खेलाडी उत्पादन हुन्छन् भन्ने छैन। र अर्को कुरा के हुन्छ भने राज्यले त छैन, तर हामीले के चाहिँ बुझ्नु पर्यो भने भलिबल पहिलेदेखि खेलेर आएको साथीहरू अथवा सङ्घ संस्थाका साथीहरूले जस्तै खेलाडीहरूलाई सम्पूर्ण भनौँ न अहिलेका नेपाली खेलाडीहरू प्रायःजसो धुम्रपान मद्यपानमा नलागेको कमै भेटिन्छन् क्या। त्यो जस्तै खेलाडीहरूलाई जोसुकै कोचहरूले लाँदै गर्दाखेरि अथवा जोसुकैले ट्रेनिङ गर्दै गर्दाखेरि त्यसको अनुशासन सम्पूर्ण कुराहरूलाई ध्यान दियो भने नेपाली खेलाडीहरू पनि जस्तै डाइटिङ, प्रोटिन, डेली सेड्युल अनुसारको ट्रेनिङ पायो भने नेपाली खेलाडीहरू पनि अहिले अग्ला कदका पनि आइसकेका छन्, धेरै दिन देखिन्छन्। तिनीहरूलाई फिजिकल्ली हामीले स्ट्रङ बनाउने हो। जस्तै 80% वंशानुगत हुन्छ भने 20% हामीले ब्याकअप गर्ने हो। 20%मा 15%, 10 to 50% खेलाडीहरूको इम्प्रुभ गराउन सकियो भने त्यो बेस्ट हुन्छ। तर जस्तै उदाहरणको लागि हामीले हेर्दैछौँ टिपटप नेपालबाट आएका पाकिस्तानीहरूको ओपन आउटसाइड हिटरको डिफेन्सिभ लाइन हेर्दाखेरि हामीलाई अजिब लाग्छ कि जस्तै नेपाली लिब्रोसँग तुलना हुँदैन क्या। त्यो लेभलको बनाउनको लागि हामीले जस्तै डाइटिङदेखि लिएर प्रोटिन, क्यालोरीहरू कति चाहिन्छ, क्याल्सियमहरू कति मात्रामा चाहिन्छ, त्यो रूपले प्रयोग गरियो भने जस्तै खानपानमा भने हाम्रो नेपालीहरूले जे भेट्यो त्यही खाइदिन्छ हो, सागसब्जी कम खाइदिन्छौँ, मासु भेट्यो रातो भेट्यो भने खायो, सेतो भेट्यो भने खायो, रातोले प्लेयरहरूलाई असर गर्छ भन्ने कुरा हामी सबैलाई थाहा छ। थाहा हुँदा हुँदै पनि हामीले प्रयोग गरिराखेका हुन्छौँ। ती कुराहरूलाई ध्यान दियो भने नि नेपालमा पनि अग्ला कदका प्लेयरहरूले अब नेपाल विदेशीसँग राम्रोसँगले उ गर्न सक्छन्। तर यसको लागि जस्तै ग्रास रुट भनौँ न, ग्रास लेभलबाट जस्तै स्कुलिङ हुनु पऱ्यो क्या। जस्तै जुन जुन स्कुलहरू छन् अहिले, जस्तै ती स्कुलहरूमा कुनै पनि खेल शिक्षकहरू दक्ष, भलिबलको दक्ष भइदियो भने त्यहाँबाट उत्पादन हुने खेलाडीहरू कमसेकम सानैबाट अलिकति राम्रो हुँदै जान्छ र माथि आउँदाखेरि धेरै राम्रो बन्न सक्छ भन्ने मेरो अपेक्षा हो। र ग्रास रुटलाई ध्यान दिनको लागि भलिबल सङ्घले र राज्यलाई झकझक्याएर भलिबल सङ्घले त्यो कामहरू अगाडि बढायो भने राम्रो हुन्छ, उचित हुन्छ भन्ने लाग्छ मलाई।
र हामी अन्त्यमा छौँ र तपाईँलाई मैले अब एउटा अर्को पनि कुरा सोध्न चाहेँ। तपाईँ हिजोको दिनमा खेलाडी हुँदै गर्दा र आज चाहिँ कोच हुनुहुन्छ, कोच भएर चाहिँ आफ्नो खेलाडीहरूलाई सम्हाल्दै गर्दा के फरक पाउनुभयो, के भिन्नता पाउनुभयो र कुन कुराले तपाईँलाई धेरै खुसी दियो अथवा हुन्छ नि धेरै कुरामा तपाईँलाई जिम्मेवारीपूर्ण कुन चाहिँ लाग्यो?
यस्तो छ, जस्तै कोच हुँदै गर्दा कोच एउटा वैज्ञानिक हो, खोजेर जुन कुराहरू टिममा के कमजोर भयो र आजको सिचुएसन के छ, जस्तै आज कुन रूपले भलिबल खेलिँदैछ र भोलि त्यो स्ट्राटेजी, त्यो रणनीतिले गेम जितिन्न भन्ने हिसाबले कोच एउटा जिम्मेवारीमा सबैभन्दा अब्बल हुनुपर्छ। कारण किनभने जस्तै साइन्स पढाउने धेरै टिचर हुन्छन्, तर प्रतिपादन उत्पादन गर्नको लागि अथवा धेरै कुराहरू टेक्निक निकाल्नको लागि एउटा कुनै व्यक्ति झुक्किएर निस्किन्छ भएको त्यस्तै छ। र प्लेयर खेल्दै गर्दाखेरि हामी जुन बेला कोर्टमा पसिन्छ त्यो बेलामा हारको पनि त्यत्रो धेरै हुन्न क्या, महत्त्व हुन्न, तर गेम मेरो कस्तो भयो, म त्यो बेलामा राम्रो खेल्छु भन्ने हिसाबले खेलिन्थ्यो होइन। अहिले आएर के हुन्छ भने टिम कसरी उ गर्दैछ, टिम कोअर्डिनेसन के छ, प्लेयरहरूमा के समस्या छ, त्यसले त्यो हेर्दै गर्दाखेरि अझ कोच भनेको एउटा भास्ट रूप हो, जुन वैज्ञानिक रूपले हामीले खोज गर्दै जानुपर्छ, खोज अनुसन्धानको क्षेत्र पर्दो रहेछ। त्यो हुँदाखेरि सबैभन्दा भनौँ न गेममा उत्कृष्ट भूमिका भनेको कोचमा पनि रहन्छ। किनभने खेलाडी एज म आफै खेलाडी हुँदाखेरि कोच गर्थेँ, कोच गर्नेहरू त्यो बेलामा त सम्भवतः भनौँ न ट्रेनरवाला कोचहरू हुन्न थियो हामीले खेल्दै गर्दाखेरि। अहिले त कमसेकम केही नै मात्रामा त ट्रेनिङ गरेका धेरै सबै साथीहरू कोचहरू हुनुहुन्छ होइन। अहिलेलाई आउँदाखेरि खेलाडीहरूलाई पनि सहजता छ, भनौँ न कोच गर्ने पनि अलिकति अहिले त ट्रेनिङ गरेका छन्। त्यसले गर्दाखेरि सबैभन्दा खेलाडी हुनुभन्दा बढी प्रेसर कोच हुनुमा हुँदो रहेछ, मैले यो बुझेँ।
र अन्त्यमा आफ्नो क्लबलाई, बुढानिलकण्ठ युथ क्लबलाई चाहिँ माया गर्ने दर्शक महानुभावहरूलाई केही सन्देश दिन चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद। तपाईँ जुन दर्शक भगवान रूपी दर्शकहरूले गर्दाखेरि हामी यो दशरथ रङ्गशालाको NBA league cup खेल्दैछौँ, किनभने यहाँहरूकै साथ सहयोगले गर्दाखेरि हामी यहाँसम्म आएका छौँ र आगामी दिनमा पनि यहाँहरूको साथ सहयोग आफूले जे सकिन्छ गर्दै आउनुभएको छ र तपाईँहरू पनि आफू आफ्नो उसमा सक्षम भएपछि न हो गर्ने, तपाईँहरू सक्षम रहनुहुन्छ भने नै केही मात्रामा हाम्रो बुढानीलकण्ठ भलिबल क्लबहरूलाई पनि सहयोग गर्नुहुन्छ भन्ने हरेक तवरबाट भनौँ न दर्शकको रूपमा आएर भए पनि तापनि केही भनौँ न केही रकम उगारेर जस्तै खेलको बेलामा सहयोग गरेर भयो भने यी सबै हाम्रा लागि भगवान् हुन्। सो भगवान् रूपी दर्शकहरूलाई यो अपिल गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद टाइम दिनुभएकोमा र आगामी दिनमा भलिबल जगतलाई माथि उठाउनु होला र तपाईँले सोचेको एउटा सकारात्मक पाइला चाहिँ अगाडि बढ्दै जाउन्। धेरै धेरै धन्यवाद टाइम दिनुभएकोमा।
धन्यवाद, thank you यहाँहरूलाई पनि यो समय दिनुभएको।
Thank you.